हाम्रो फिचर कवि यसपटक हुनुहुन्छ मनु लोहरुंग राई। उहाँलाई पहिला म यहाँ आउन आग्रह गर्दछु, आइदिनु हुन। जन्मस्थान शीतलपाटी 6 शङ्खसुवा, अनि उहाँले शिक्षा त्यहीँकै हाई स्कुलबाट सुरु गर्नुभयो। त्रिभुवन विश्वविद्यालयबाट उहाँले इन्टर गर्नुभयो, प्रमाणपत्र तह र नर्सिङ चितवनबाट 2048 सालमा गर्नुभएको रहेछ। उहाँले साहित्य यात्रा उहाँको 2055 देखि सुरु भयो र उहाँको अहिलेसम्ममा निक्लेको कविता सङ्ग्रह छ लोङमारी मितक, यो तपाईँहरूले देखिरहनु भएको छ। यही एउटै कविता सङ्ग्रहबाट उहाँले साहित्य क्षेत्रमा साँच्चै भन्नुपर्दा आफ्नो नाम दस्तखत गराइसक्नु भएको छ, लेखाइसक्नु भएको छ। उहाँको थुप्रै कथा कविताहरू थुप्रैमा हामीले हेर्न पाउँछौँ, आजभोलि अनलाइनमा पनि हेर्न पाउँछौँ। उहाँको थुप्रै पत्र पत्रिकाहरूमा छापिसकेको छ, उहाँको हेर्न पाउन सकिन्छ हामीले। र
मैले अहिलेसम्म लेखेका कविताहरू म आफैलाई थाहा छैन, साँच्चै भन्ने हो भने राम्रो लेखेँ कि नराम्रो लेखेँ होइन, त्यो भएको भएर अब यो अहिले चाहिँ अब यो यहाँ सृजनाका यात्रा कार्यक्रमहरूमा आइसकेपछि भनौँ न गत महिनातिर हाम्रो विकासजी अनि सदीपजीसँग उहाँले चाहिँ सोध्नुभयो, अनि तपाईँ चाहिँ अब तयारी हुनुहुन्छ भने तपाईँको राख्छौँ हामीले एकल कविता वाचन आउने उसमा भनेर भन्नुभयो। मैले के भनेको थिएँ भने मैले ठिकै छ, अब तपाईँहरूलाई अब अप्ठ्यारो पर्दैन भने, किनभने यहाँ धेरै धेरै अरू साहित्य अग्रजहरू पनि हुनुहुन्छ, अथवा यहाँ चाहिँ अब अरू अरू धेरै जस्तो महिला साहित्यकार हुनुहुन्छ, मभन्दा अगाडि आउनुभएका साहित्यकारहरू पनि हुनुहुन्छ यहाँ। म अगाडि अब यहाँ कविता भनौँ न एकल कविता वाचन हुँदाखेरि अब अप्ठ्यारो हुँदैन भने चाहिँ ठिकै छ, म तयारी नै छु भन्ने कुराहरू गरेँ। अनि त्यसो हो भने ल ठिकै छ, अब गर्नुहोस् न त भन्ने कुरो उहाँहरूकै सहमतिमा चाहिँ मैले आजको यो सृजनाका यात्रा कार्यक्रमहरूमा एकल वाचन गर्ने मौका पाएँ। यसको लागि अब आयोजक कमिटीलाई धेरै, सञ्चालक कार्यक्रमलाई धेरै धेरै धन्यवाद। अब म चाहिँ कविता पाठनतिरै लाग्छु। यो मैले चाहिँ यो मेरो पहिलो कविता चाहिँ कविता सङ्ग्रहबाटै मैले वाचन गर्ने नि अनुमति माग्छु। पहिलो कविता म वाचन गर्दैछु, जिउँदो मुर्दाको आत्मोत्सर्ग। यो कविता चाहिँ अनि मलाई चाहिँ अब जस्तो भनौँ न यो अलि अगाडि नै लेखेको, 2-3 वर्ष अगाडि, 2 वर्ष अगाडि, 2 वर्ष साढे दुई वर्ष अगाडि नै लेखेको हो। जुन बेलामा चाहिँ अब हाम्रो प्रजातन्त्र आइसकेपछि, लोकतन्त्र आइसकेपछि पनि अब देशको स्थितिहरू सुधार भएन, अथवा मान्छे अब भनौँ न अब मान्छे मर्नु मार्नुको कुनै अनिश्चित ऊ नै भइरहेको थियो देशमा। त्यो अवस्थामा चाहिँ मैले आफूलाई चाहिँ मनमा लागेको मेरो भावनाहरू पोखेको हो होइन। त्यो भएर यो चाहिँ कविताको शीर्षक नै छ जिउँदो मुर्दाको आत्मोत्सर्ग है, मेरो पहिलो कविता। हुन्छ, म वाचन गर्छु। कविताको शीर्षक जिउँदो मुर्दाको आत्मोत्सर्ग। उकालो मसान घाटबाट, उकालो मसान घाटबाट सगरमा बदलिँदो निलिमाको उद्बोध हेरेर, उकालो मसान घाटबाट सगरमा बदलिँदो निलिमाको उद्बोध हेरेर अब जिउँदो मुर्दा आत्मोत्सर्गको सञ्जीवनी पिउँदैछ, अब जिउँदो मुर्दा आत्मोत्सर्गको सञ्जीवनी पिउँदैछ। उसले उद्घोष गर्दैछ, उसले उद्घोष गर्दैछ, केवल उद्घोष, म आत्मा अभिमानी हुँ। उदयगिरीबाट मृत सञ्जीवनी बोकेर युग उन्मेषको लागि गाउँको गौडा गौडा हिँड्छु। उदयगिरीबाट मृत सञ्जीवनी बोकेर युग उन्मेषको लागि गाउँको गौडा गौडा हिँड्छु, जहाँ अतिक्रान्त पसिना अझै लुटिएका छन्, अभावको कोर्राले बिना कसुर चुटिएका छन्। यिनीहरूको मोचनको निम्ति युग क्षेपक ओकाल्दै हिँड्नेछु। सहरको कोलाहल छिचोल्दै गगनचुम्बी भवनहरूमा पस्छु, जहाँ लालची आँखाहरू झुन्ड झुन्डमा यस बजाउँदै गरेका छन्, जहाँ लालची आँखाहरू झुन्ड झुन्डमा यस बजाउँदै गरेका छन्, तिनीहरूको बीचैमा पसेर भूतल भोग चलनको किराया असुल्छु। मातृ बलात्कारको अभियोगमा सडकमा नाङ्गो उभिएर सद्दामका मृत्युवरण अगाल्न बाध्य नहुन्। मातृ बलात्कारको अभियोगमा सडकमा नाङ्गो उभिएर सद्दामको मृत्युवरण अगाल्न बाध्य नहुन् बिचराहरू। सडकको छातीमाथि यामिक पहरेदार भएर आयातसम्म हिँडिरहन्छु। सडकको छातीमाथि यामिक पहरेदार भएर आयातसम्म हिँडिरहन्छु। अति उदासीनताको खापै खापमा च्यापिएर उच्चवृत्तिमा जिउँदो मुर्दा रहन दिन्न कसैलाई पनि। अति उदासीनताको खापै खापमा च्यापिएर उच्चवृत्तिमा जिउँदो मुर्दा रहन दिन्न कसैलाई पनि। यो सामरिक मरुथलका जीवित मुर्दाहरूलाई पैशाची प्राकृतबाट, यो सामरिक मरुथलका जीवित मुर्दाहरूलाई पैशाची प्रकृतबाट उम्काएर सहअस्तित्वको खल्यानमा जीवनको धिप्कोमा दीप्ति भरण गर्न सम्मोहित पुष्पशय्यामा रश्मिसँग जीवन सटाउँछु। पैशाची प्रकृतबाट उम्काएर सहअस्तित्वको खल्यानमा जीवनको धिप्कोमा दीप्ति भरण गर्न सम्मोहित पुष्पशय्यामा रश्मिसँग जीवन सटाउँछु। धन्यवाद। पटक मेरा नेपालीहरू र म बाँचेर पनि मारिएको छु, पीडाले मरिरहेको छु। व्यक्ति बाँचेर देश मरेको छ, व्यक्ति बाँचेर देश मरेको छ, ज्ञान मरेको छ यहाँ, विज्ञान मरेको छ यहाँ, अभिशप्त। व्यक्ति बाँचेर देश मरेको छ, ज्ञान मरेको छ यहाँ, विज्ञान मरेको छ यहाँ, अभिशप्त। सिंहदरबारमा हुचिलहरू मोटाएर, मन्त्रालयमाहरू चमेर झुन्डिएर त्यसो र मेरो देशमा हुस्सु लागिरहन्छ। सिंहदरबारमा हुचिलहरू मोटाएर, मन्त्रालयमा चमेराहरू झुन्डिएर त्यसो र मेरो देशमा हुस्सु लागिरहन्छ। एकतामा भुइँचालो आइरहन्छ र मेरा नेपालीहरू आँखामा पीडाको आँसु बगिरहन्छ, बगिरहन्छ। मेरो देश, मेरो देश कहिले हुस्सुदेखि मुक्ति हुने होला? मेरो देश कहिले हुस्सुदेखि मुक्ति हुने होला? मेरा नेपालीहरू कोलम्बस यात्रामा कहिले निस्किएलान् र खोज्लान् आफू बाँच्ने उपायहरू? मेरो देश कहिले हुस्सुदेखि मुक्त होला? मेरा नेपाली कोलम्बस यात्रामा कहिले निस्किएलान् र खोज्लान् आफू बाँच्ने उपायहरू? ओ मेरो देश, कोट डाँडाको लासहरूको चाङबाटै चेतना चक्काहरू गुडाएर अब विज्ञान जन्माऊ र कोहीलाई त बचाऊ, कोही आफन्तलाई त हँसाऊ। ओ मेरो देश, कोट डाँडाको लासहरूको चाङबाटै चेतना चक्काहरू गुडाएर अब विज्ञान जन्माऊ र कोहीलाई त बचाऊ, कोही आफन्तलाई त हँसाऊ। धन्यवाद। अर्को कविता मेरो यो कविता सङ्ग्रहबाट नै मैले वाचन गर्न लागिरहेको छु। मेरो कविताको शीर्षक छ अनिदो रातमा युगको शिखा दृष्टि। यो चाहिँ म यो इजरायलमै रहँदाखेरि मैले लेखेको हो। यो चाहिँ एक्ज्याक्टली भन्नुपर्दाखेरि कहिले कहिले अब परदेशमा रहँदाखेरि चाहिँ जस्तो भनौँ न घर परिवार सम्झेर पनि भनौँ न निन्द्रा नलाग्दो रहेछ। जस्तो अब बालबच्चा छोडेर गएको होइन, परिवार छोडेर गएको, आफन्त छोडेर गएको, त्यो बेलामा चाहिँ निन्द्रा लागेपछि के हुँदो रहेछ त अब भन्दाखेरि लेख्ने मान्छे बानी परेको हातलाई खसखस लाग्दो रहेछ कि। त्यही भएर त्यो बेलामा चाहिँ मलाई राति निन्द्रा नलाग्दाखेरिको आफ्नो भावना पोखेको होइन। त्यही भएर मैले चाहिँ यो अनिदो रातमा युगको शिखा दृष्टि भनेर नै मैले अनि कविताको शीर्षक पनि राखेको। हुन्छ, म वाचन गर्छु। मेरो अनिदो रात, मेरो अनिदो रात, भोको आधा पेट र आर्जेका अतृप्त प्यासहरू, मेरो अनिदो रात भोको आधा पेट र आर्जेका अतिरिक्त प्यासहरू अनगिन्ती ताराहरूको टिलपिलसँगै हराउँछन्। अनगिन्ती ताराहरूको टिलपिलसँगै हराउँछन्। समयको परिणतिभित्रमा जीवनको तेर्पाङ्गे बाटो सेपिलो उष्णतामा कहिले बाफिलो भाव कतै वैचारिक रापको उखुम चल्दा जगमा जिन्दगी थाक्न खोज्छ। कहिले बाफिलो भाव कहिले वैचारिक रापको उखुम चल्दा जगमा जिन्दगी थाक्न खोज्छ। जीवन मार्गको फलाइचा माथि पो म। एउटै घाटमा जीवन र मृत्युको अर्चना हुँदा, एउटै घाटमा जीवन र मृत्युको अर्चना हुँदा अनुष्ठानका पिण्डहरू तितर बितर हुनुको विरागमा आत्माका चिरागहरू दन्दनी बल्दैछन्। जिउँदा लासहरूको बस्तीभित्र म, जिउँदो लासहरूको बस्तीभित्र म, निस्लोट अन्धकारभित्र अनिद्राका परदेशहरूमा मनोभावका छालहरू तरङ्गित हुँदा जुरुक्क उठ्छ एउटा अठोटको हिमाल। निस्लोट अन्धकारभित्र अनिद्राको परदेशहरूमा मनोद्वेगका छालहरू तरङ्गित हुँदा जुरुक्क उठ्छ एउटा अठोटको हिमाल। लक्ष्यको स्वप्निल संसारभित्र पो म। मनको पोल्टोभरि सम्भावनाका साहस बोकेर रत्यौली रातहरू फुल्छन् मौसमका टाँकी फुल झैँ युग युगान्का पत्रदलमा युगिन बत्तीको शिखा देख्छु। मनको पोल्टोभरि सम्भावनाका साहस बोकेर रत्यौली रातहरू फुल्छन् मौसमका टाँकी फुल झैँ युग युगान्तरका पत्रदलमा युगिन बत्तीको शिखा देख्छु। उज्यालोको आशातीत पलभित्र पो म। दर्दनाक कथाको अध्याय, दर्दनाक कथाको अध्याय स्वर्गित यो पलसँगै, सरी, दर्दनाक कथाको अध्याय स्थगित यो पलसँगै, दर्दनाक कथाको अध्याय स्थगित यो पलसँगै युद्धभूमिदेखि विद्रोहको डबलीसम्म सम्भाव्य अनुरागका पुष्पबेलीहरू सबै देहभित्र अपलक देख्छु। सर्वोपरि समर्पित प्रणयभित्र पो म। दर्दनाक कथाको अध्याय स्थगित यो पलसँगै युद्धभूमिदेखि विद्रोहको डबलीसम्म सम्भाव्य अनुरागका पुष्पबेलीहरू सबै देहभित्र अपलक देख्छु। सर्वोपरि समर्पित प्रणयभित्र पो म। Thank you. गीताजी तयार हुनुहोला मेरो कविता वाचनको लागि। एउटा यो अलिकति यो नयाँ भर्खर भर्खरै अस्ति भर्खरै लेखेको हो, यहाँ आएपछि लेखेको। यतिकै लेख्दा लेख्दै चाहिँ अनि मलाई यो कहिले कहिले मलाई चाहिँ यतिकै लेख्न मतलब यही लेख्छु भनेर पनि होइन, लेखिसकेपछि ए यस्तो पो लेखेको छु कविता भन्ने हुन्छ कि त्यो बेलामा चाहिँ होइन। साँच्चै कहिले कहिले यो कविताको उसमा चाहिँ मैले यो यस्तै लेख्छु भनेकै होइन, यतिकै अब लेख्दा लेख्दै यति भयो अनि यो सिद्ध्याएपछि योभन्दा अरू लेख्न पनि आएन त्यस्तो। अनि यो चाहिँ मैले इमानको बजार, मैले यसको शीर्षक चाहिँ राखेको छु इमानको बजार होइन। यो कहिले कहिले यो मानवीय भावना मानवीय संवेदनासँग पनि सबैसँग यस्तो नहोला होइन, तर अब हाम्रो समाजमा देखिराखिएको भएर त्यो चाहिँ ठ्याक्क अब आफूलाई आएपछि यस्तो भयो। इमानको बजार कतै मको नाममा किनिए, कतै मको नाममा किनिए, कतै रको नाममा किनिए, कतै ठुलै दाममा किनिए। विश्वासको सुक्री बिक्री हुने यो गुन्द्री बजारमा म सुकुन्डुगुन्डा भएर पो किनिए। कतै मको नाममा किनिए, कतै रको नाममा किनिए, कतै ठुलै दाममा किनिए। विश्वासको सुक्री बिक्री हुने यो गुन्द्री बजारमा म सुकुन्डुगुन्डा भएर पो किनिए। अझै त्यो भन्दा बढी त म पटक पटक मन्त्रालयमा खुले आम किनिए। इमान्दारी ढाक्नलाई किनिए, बदनामीमा किनिए, समाजसेवी हुनलाई लिलामीमा किनिए। जनताको मन तोड्न किनिए, नेताको भोट साट्न किनिए। जनताको मन तोड्न किनिए, नेताको भोट साट्न किनिए, हाकिमको इज्जत छोप्न किनिए, पिउनको इसारा ढाक्न किनिए।
क्याबिन रेस्टुरेन्ट र पाँचतारे होटलतिर सुरा सुन्दरीको नाठो हुन किनिए, नम्बरीहरूको बाटो बनाउन किनिए, कालो बजारमा सेतो भनेर किनिए, पुतली बजारमा फुल भएर किनिए, बाग बजारमा स्याल भएर किनिए, विशाल बजारमा कुशाल भएर किनिए, बाग बजारमा स्याल भएर किनिए, विशाल बजारमा कुशाल भएर किनिए। धन्यवाद। अहिले चाहिँ म गीताजीलाई मेरो कविता वाचन गर्न अनुरोध गर्छु।
यहाँ सबैलाई नमस्कार, मनुलाई बधाई। मैले पढ्ने कविताको शीर्षक हो कविता घाम व्यापारीसँग विस्मात। यो नयाँ कविता।
अलिकति नयाँ, यो पनि नयाँ ट्रेन्ड छ, नयाँ कविता हो।
कहिलेकाहीँ त चाहिँदैन,
उहाँ कहिले युज गर्नुहुन्न कि
कहिलेकाहीँ त यो भेनालाई पनि सृजन चढ्छ, किनकि जुन निलेर रातारात धरतीको जासुस गर्दै आमाको ढुकुटीभित्र सालाहरू घामको व्यापार गर्छन्। अबोध र निर्धाहरूको रखवाल हुँ भन्नेहरू जिन्दगीको मूल्य र अवधिभन्दा बढी लिलाम बडाबड गरेर अक्टोपस गिदी बोकेर चहार्छन् सिंहदरबार र बालुवाटारका ढोका ढोका। त्यसो त यो भेनालाई पनि सृजन चढ्छ। सगरमाथाको टुप्पो भाँच्दै सिमपारीको बजारमा सालाहरू घामको व्यापार गर्छन्। मान्छेलाई भीमसेन धरहरा ठान्नेहरू, सरी, मान्छेलाई भीमसेन धरहरा ठानेर आकाश हेर्न बाध्य पार्दै आफ्नै आमाको वक्षस्थललाई धार्ने र बिसौली मोल्दैछन्। त्यसो त यो भेनालाई पनि सृजन चढ्छ। त्यसो त यो भेनालाई पनि सृजन चढ्छ। बुद्धको गीत र त्रिपिटिका छाम्दै उत्तर दक्षिण 10 गजा पारी 10 गजावारी सालाहरू घामको व्यापार गर्छन्। गाउँ बस्ती र सडक पेटीका निमुखाहरू, गाउँ बस्ती र सडक पेटीका निमुखाहरू अभावले छटपटिएर शोकमा डुब्दा सहरका धर्मभीरुहरू सिंहदरबार र बालुवाटारमा सट्टापट्टा ताण्डव नृत्य गर्न व्यस्त छन्। त्यसो त यो भेनालाई पनि सृजन चढ्छ। उदाउँदै गरेको बिहानलाई क्षितिजमै मण्डले झुन्डहरूले छक्क पन्जाको दाउ लगाई सालाहरू घामको व्यापार गर्छन्। धन्यवाद।
यो उसमा चाहिँ अलिकति यो कसरी लेखियो भन्ने उसमा चाहिँ अब साह्रै मनु लोहरुङको कवितामा चाहिँ सोल्टीहरू आउने, सोल्टी शब्द आयो भनेर यो भेना भएको क्या अब चाहिँ
भेना पनि छ, साला पनि छ।
साला दुइटा राखिदिइहाल्ने।
होइन, यो साला भनेको गाली गरेको उसको शब्द हो कि अनि यो भेनाको साला हो?
गर्दैछु। कविताको शीर्षक छ एक जुवा जीवन निलो रङमा। कविताको शीर्षक नै छ एक जुवा जीवन निलो रङमा। तिमी जुन सागरमा डुब्दैछौ प्रिय, तिमी जुन सागरमा डुब्दैछौ त्यहाँ अस्तित्व शून्य छ। प्रिय तिमी जुन सागरमा डुब्दैछौ त्यहाँ अस्तित्व शून्य छ। हृदयको रवि उदाएर सागरको पानी नगन्य शीतका थोपाहरू सगरबाट बेली चमेलीमाथि खस्दैछन्। हृदयको रवि उदाएर सागरको पानी नगन्य शीतका थोपाहरू सगरबाट बेली चमेलीमाथि खस्दैछन्। किनकि यो अनुरोध र उजुरी थियो फुलहरूको, तब जरुरी भयो एक थोपा शीत भएर हजार फुलहरूको अस्तित्व बचाउनु। किनकि यो अनुरोध र उजुरी थियो फुलहरूको, तब जरुरी भयो एक थोपा शीत भएर हजार फुलहरूको अस्तित्व बचाउनु। काँडासँग रुएर होइन हाँसेर, काँडासँग रुएर होइन हाँसेर, उनकै घोचाइसँग रातो पृथ्वीको रङ अब निलो गङ्गामा बदल्नु छ। काँडासँग रुएर होइन हाँसेर, उनकै घोचाइसँग रातो पृथ्वीको रङ अब निलो गङ्गामा बदल्नु छ। मनोबत्तीको उज्यालो तारा, मनोबत्तीको उज्यालो तारा यो युगको झिसमिसेमा खस्नु छ र त तिमीलाई सम्बोधन गर्दैछु। मनोबत्तीको उज्यालो तारा यो युगको झिसमिसेमा खस्नु छ र त तिमीलाई सम्बोधन गर्दैछु। प्रिय आँधीको गीतमा दिशाहीन भएर विद्रोहको कर्कश नगाऊ। प्रिय आँधीको गतिमा दिशाहीन भएर विद्रोहको कर्कश नगाऊ।
बरु त्यही गल्छी सोचबाट चेतको ढिस्कोतिर उक्लेर आऊ, कोमल मुटुमाथि चियाको मुना जस्तो मलमल मन ओछ्याइदिउँला। कोमल मुटुमाथि चियाको मुना जस्तो मलमल मन ओछ्याइदिला। आऊ प्रिय सीमाहरूका रेखै रेखा कुल्चेर, आऊ प्रिय सीमाहरूका रेखै रेखा कुल्चेर, तरेली मनहरूले असीमित मायावी धुनहरूसँग अविरल नदीको सीमाहीन लहर बगाउला। अविरल नदीको सीमाहीन लहर बगाउला। बुझेर पनि संवेदनाहरू नबुझ्ने तिमी मानव ढुङ्गा हुँदैछौ र म फुलको निमित्त खोला बगेर घामको न्यानोले बाफदेखि शीत बन्छु। तिमी मानव ढुङ्गा हुँदैछौ र म फुलको निमित्त खोला बगेर घामको न्यानोले बाफदेखि शीत बन्छु। तिमी आँधी बिहारी गर्जिन्छौ, बदलामा अझै म कोमल नौनी हुँ, आगो छेउमा बिना कसुर तरल तरल। प्रिय उसो र म परिवर्तनको वेगले, मानवीय संवेगले, चेत उच्छ्वासले म तिमीलाई सम्बोधन गर्छु। यो एक जुवा जिन्दगी गोल भूगोललाई बैनापट्ट गर, चार हात जमिन त्यसै खेर नजाओस्। प्रिय उसो र म परिवर्तनको वेगले, मानवीय संवेगले, चेत उच्छ्वासले म तिमीलाई सम्बोधन गर्छु। यो एक जुवा जिन्दगी गोल भूगोललाई बैनापट्ट गर, चार हात जमिन त्यसै खेर नजाओस्। धन्यवाद। एउटा चाहिँ अब यो गीत चाहिँ यहाँहरूलाई सुनाऊ है त। यो गाउन चाहिँ आउँदैन कि, यो गाउने ढङ्ग चाहिँ अलि छैन, तर म पढेरै सुनाउँछु है। आँखाबाट रारा फेवा झर्यो छल्किएर, फेरि दुख्यो छातीभित्र घाउ बल्झिएर। आँखाबाट रारा फेवा झर्यो छल्किएर, फेरि दुख्यो छातीभित्र घाउ बल्झिएर। टाढाबाट सम्म देखे डाँडा पनि रहेछ, टाढाबाट सम्म देखे डाँडा पनि रहेछ, फुल मात्रै सोचे यहाँ काँडा पनि रहेछ। टाढाबाट सम्म देखे डाँडा पनि रहेछ, फुल मात्रै होला सोचे काँडा पनि रहेछ। फाटी गयो मनको फेरो त्यही अल्झिएर, फेरि दुख्यो छातीभित्र घाउ बल्झिएर। आँखाबाट रारा फेवा झर्यो छल्किएर, फेरि दुख्यो छातीभित्र घाउ बल्झिएर। हैन रहेछ जीवन यो जितै जितको बाजी, हैन रहेछ जीवन यो जितै जितको बाजी, हारे पनि हुनुपर्ने आफै राजी, आफै खुसी राजी। भावनाको कुन्यौमाथि आगो सल्किएर, फेरि दुख्यो छातीभित्र घाउ बल्झिएर। आँखाबाट रारा फेवा झर्यो छल्किएर, फेरि दुख्यो छातीभित्र घाउ बल्झिएर, फेरि दुख्यो छातीभित्र घाउ बल्झिएर। धन्यवाद। भनेर गरेको छु हैन। मृगनयनी आँखाका अनुरागी भाखाहरूलाई फुल र पराग सम्झेर दिन रात तल्लीन रहे, माउरी जस्तै म घुमिरहे। अहिले जीवनको ऐना अगाडि, अहिले जीवनको ऐना अगाडि उभिएर हेर्दा आफूलाई फगत एउटा मान्छे देखे। प्रतिबिम्बमा तिमी छटपटियौ। आफूले आफैलाई सोचे तिम्रो मनको घाउ निको पार्न अब मेरो कुर्रबिम्ब लुकाएर आजीवन उपासिन्छु। मेरो नपुंसक मस्तिष्कले तिम्रो लागि मायाको भाव जन्माउन सकेन। मेरो नपुंसक मस्तिष्कले तिम्रो लागि मायाको भाव जन्माउन सकेन। गर्वमै तुयो तिम्रा मुटुका रक्तनलीहरू अब सबै सबै चुडाउनु। सोचले स्नायु तन्तुहरूलाई पक्षाघात बनाउनु, कि कहिल्यै सपनाको आभासले मेरो स्मरण नगराओस्, कि कहिल्यै सपनाको आभासले मेरो स्मरण नगराओस्। अमूर्त प्रेमको हत्या नगर्नु, किनकि आजन्म पश्चातापको कैदी हुनेछौ। अमूर्त प्रेमको हत्या नगर्नु, कि आजन्म पश्चातापको कैदी हुनेछौ। रहरहरूलाई धाप मार्दै इच्छाका कापमा तिमीलाई भेटे, रहरहरूलाई धाप मार्दै इच्छाका कापमा तिमीलाई भेटे। घामको लाली टिपेर लगाइदिन खोज्दा इन्कारको तगरोले म छेकिएँ। मैले पूर्णिमाको जुन ओढेर मौसमी आकांक्षाहरूको खास्टो ओछ्याउँदा चैते डढेली मनले आगो लगायो।
मैले पूर्णिमाको जुन ओढेर मौसमी आकांक्षाहरूको खास्टो ओछ्याउँदा चैते डढेली मनले आगो लगायो। बेमौसमी झरी पर्दा बाछिटाले भिजेको मनको खोपा सुकेन। बेमौसमी झरी पर्दा बाछिटाले भिजेको मनको खोपा सुकेन। म चाहन्थे तिम्रै धारिलोपनले म पनि धारिलो हुन सकूँ। खुसीका फुल टिप्न राज्यवासीहरू आउन्, तर बेलाको बोलीले म छाटिएँ, काटिएँ, साटिएँ। घडी पलाको लागि मात्र म जाकटीमा राखिएँ। मगजको श्रमले आफैलाई आफैले उकास्न सकिन। तिम्रै अस्वीकारमा इच्छाहरू धेरैचोटि आधापिल्च भए। तिम्रै अस्वीकारमा इच्छाहरू धेरैचोटि आधापिल्च भए। कल्पित मन सेरिएर एकान्तमा हत्या भयो। फेरि मैले सहे, म रहे निष्फिक्री सम्झौताको कारागारमा। एकान्तमा हत्या भयो, कल्पित मन सेरिएर एकान्तमा हत्या भयो। फेरि मैले सहे, म रहे निष्फिक्री सम्झौताको कारागारमा। स्वच्छन्दवादी दर्शनको तालचाले, स्वच्छन्दवादी दर्शनको तालचाले आत्मिकी पिजडा खोलेर अब मलाई रिहाई गर्यो। भावनाको हत्कडी लाएर यो सहर बीचमा छोड्यो। ठिकै छ, म समयसँग सम्झौता गर्छु। ठिकै छ, म समयसँग सम्झौता गर्छु। तिम्रो खडेरी मनसँग, तिम्रो सुक्खा भावसँग, तिम्रो तिक्त चापसँग, केवल हृदयको रारामा मेरो नाम तैरेर स्मृतिका छल्काहरू कहिल्यै नछल्किउन्। कैयौँ मेरा रातहरूमा काँडा बिछाइदियो, भोकका दिनहरूमा बरफको गाँस दियो। तिम्रो अनुष्ठान आज सकिएको रहेछ, विच्छेदको हिउँले कठङ्ग्रिएको छु। तिम्रो अनुष्ठान आज सकिएको रहेछ, विच्छेदको हिउँले कठङ्ग्रिएको छु। मेरो यातनाको म्याद आज पुरा भएको छ। विकल्पमा कुनै रोष छैन, विकल्पमा कुनै रोष छैन, केवल छ त मेरो कार्य। खुसीको अन्त्येष्टि भएकोमा तिम्रो पुनर्जन्मको लागि म आजीवन उपवास बस्छु। तिमीलाई दिन उपहार दिएँ, तिमीलाई दिन उपहार दिएँ, रातमै म उज्यालो जीवन खोज्छु। मन्द पवनको स्पर्श निष्फिक्री लैजाऊ, आँधीमै तिमीलाई छाम्ने छु। मन्द पवनको स्पर्श निष्फिक्री लैजाऊ, आँधीमै म तिमीलाई छाम्ने छु। तिमीले दिएका क्रन्दनहरूमा तिम्रो स्पन्दन खोजौँला, तिमीले दिएका क्रन्दनहरूमा तिम्रो स्पन्दन खोजौँला। जीवनका रङ औँलाहरूमा निहालेर अक्षरहरूसँग तिम्रो साथ मागौँला। धेरै आँसुका नहरहरू बेमेलको बगरमा पोखिए, अब रहरका फुलहरू कुल्चेर ब्रह्माण्ड फुल्ने एउटा कल्पवृक्ष रोप्छु। मरुभूमिको जोखिम उठाउँछु, मरुभूमिको जोखिम उठाउँछु। धन्यवाद।
धन्यवाद मनुजी, कविता वाचन गर्ने तपाईँको भाव मैले छोरा मनमा वाचन गर्दाखेरि उहाँको कविता प्रायः सबै पढिसके पनि, मलाई वाचन गरिसके पनि मलाई एउटा चाहिँ मन परेको, अब फेरि अरू मन परेन भन्न मिलेन, यति मिठो मिठो कविताहरू छ यहाँ होइन, तपाईँले मान्नुहुन्छ, तर मलाई साह्रै मनमा लागेको चाहिँ उद्घोष कविता शीर्षक छ उहाँको। म सरर वाचन गरेर यहाँहरूलाई उहाँको तर्फबाट। अर्धमानव संवेग बोकेर अपरिपक्व अचकल्टो समयले बुर्कुसी मारे पनि आकाश उघार्ने हिम्मतको हुल आस्थाको छात हालेर अब बिस्तारै लमक लमक लम्कन्दो छ उज्यालो सपनाको संसार टेक्न। अर्धमानव संवेग बोकेर अपरिपक्व अचकल्टो समयले बुर्कुसी मारे पनि आकाश उघार्ने हिम्मतको हुल आस्थाको छात हालेर अब बिस्तारै लमक लमक लम्कन्दो छ उज्जवल संसार सपनाको संसार टेक्न। अवसरवादी झुन्डहरू विदेशी दलालको रोडम्याप पहिराए पनि उनीहरूको पच्चापको पिछामा अब भूमि रक्षकहरू खतराको साइरन बजाउँदै गगनभेदी आवाजमा निस्किँदैछन् लस्करै उही निरोहरूको बिचैबाट। आमाको मैलिएको वक्षस्थल तिम्रो बलात्कारमा रगतपक्ष भएको मेरो मानवाधिकार। आमाको मैलिएको वक्षस्थल तिम्रो बलात्कारमा रगतपक्ष भएको मेरो मानवाधिकार। अब तिम्रै अस्तित्व नङ्गाएर सखारै निष्फिक्री हुनेछु, बिहानी लालिमाले सुकेर उज्जवल होस्।
चाकडीको तिम्रो अनुहार र हजुरमुखी मनको सर्वाङ्ग आकार फेर्न अब यही बस्तीभित्र एकलव्य कालीगढहरू जन्मिँदैछन्। शताब्दीको सङ्घारैमा युगीन उषा किरणहरू। हात्तीको देखाउने दाँत अदालत नामक ओतभित्र न्याय दिने उपमा विपरीत फैसलाको दस्तावेज हेरी हेरी तिमी आफै फाँसी चढ्दा आफ्नै नाङ्गो इतिहासलाई नधिक्कार्नु। मेरो आत्माबाट उठेको विद्रोहको ज्वालाले, मेरो आत्माबाट उठेको विद्रोहको ज्वालाले तिम्रो भ्रष्टाचारको ठेली र झुटो शिष्टाचारको खेती जल्दा तिमी नआत्तिनु। शोषणको दयामा ओछ्याउने सहानुभूतिको खास्टो तिम्रै दलदल सिकसिकोले मकियो, अनुचित भूगोलमा शरण दिउला। शोषणको दयामा ओछ्याउने सहानुभूतिको खास्टो तिम्रै दलदल सिकसिकोले मकियो, अनुचित भूगोलमा शरण दिउला, अनुचित भूगोलमा शरण। धन्यवाद।
कविता भनेर बिदा हुनुहोस् भन्ने भएको छ हाम्रो मणि सरले, धेरै लिन्न। अब एउटा यो नयाँ कविता भर्खरै भर्खरै यहीँ आएर लेखेको, यो चाहिँ यो सन्दर्भ, यो कुन सन्दर्भमा लेखेँ भन्दाखेरि अस्ति भर्खरै चाहिँ हाम्रो यो भनौँ न यो माओवादी मा चाहिँ यो माओवादी शिविरबाट चाहिँ अब कति ऊहरू चाहिँ अब बाहिर निस्किने क्रम भयो भन्ने जुन समाचार अनि हामीले देखे सुनेका छौँ, त्यही सन्दर्भमा चाहिँ मैले फुलमाया भनेर चाहिँ अनि फुलमायाको यादमा भनेर त्यो सन्दर्भलाई टिपेर अनि एउटा गरेँ। यो कविताको शीर्षक छ फुलको यादमा, अब सरी फुलमायाको यादमा। कविताको शीर्षक छ फुलमायाको यादमा। फुलमाया आज खुब तिर्खा लागेको छ। फुलमाया आज मलाई खुब तिर्खा लागेको छ। यो हडसन रिभरको पानी सिनित्तै पिदिउँ झैँ भएको छ। त्योभन्दा बढी झन् तिम्रो तिर्सना लागेको छ। हिजो आज तिम्रो यादले खुब सताउँदैछ फुलमाया, खुब तिर्खा लागेको छ। तिम्रो मुहारमा आङसाङ सुकी देख्छु र आत्मामा तस्लिमा नसरिन भेट्छु। म सपनाहरू बुन्छु, तिम्रो हेराइ र विपना कल्पिन्छु। फुलमाया कहाँ छौ होली अचेल, सुन्छु अनाकान्टार जङ्गलमा लाल योद्धा भयो रे। फुलमाया सुन्छु अनाकान्टार जङ्गलमा लाल योद्धा भयो रे। जीवन र जगत परिवर्तनको कथाले तिमीलाई उतै बाध्यवश निशा लगायो रे। आशाका पुञ्जभित्रै मन फक्रेर त्यहीँ कतै तिम्रो बैंस ओइलायो रे। फुलमाया तिम्रो कलिलो मन अपहरण भो, जानी नजानी बन्दुकको नालभित्र, मुक्ति मोर्चाको कथाभित्र, वर्गभित्रै वर्ग लुट्नेहरूको छालभित्र। तिम्रो कलिलो मन अपहरण भो, जानी नजानी बन्दुकको नालभित्र, मुक्ति मोर्चाको कथाभित्र, वर्गभित्रै वर्ग लुट्नेहरूको छालभित्र। सुन्छु तिम्रो टाउको छोप्ने त्रिपालभित्र, दिनमा यौवनहरू रुँदैछन् रे, रातमा रहरहरू हत्या हुँदैछन् रे। सुन्छु तिम्रो टाउको छोप्ने त्रिपालभित्र, दिनमा यौवनहरू रुँदैछन् रे, रातमा रहरहरू हत्या हुँदैछन् रे। फुलमाया आस्थाको मन्दिर मोर्चा होइन, आस्थाको मन्दिर मोर्चा होइन, विश्वासको नाउँ व्यक्ति होइन। आस्थाको नाउँ व्यक्ति होइन, विश्वासको नाउँ मोर्चा, आस्थाको मन्दिर मोर्चा होइन, विश्वासको नाउँ व्यक्ति होइन, जितको नाउँ समर्पण होइन। जीवनलाई त्रिपालभित्र होइन, खुल्ला आकाशमाथि टेक्नुपर्छ। तिमी जन्मेको धरतीमाथि टेक्नुपर्छ। त्यसो र फुलमाया सुरुङ भन्दा उता अझै अजङ्ग पहाड छन्, ती सबै नाघेर उठ। त्यसो र फुलमाया सुरुङ भन्दा उता अझै अजङ्ग पहाड छन्, ती सबै नाघेर उठ। झुटो आस्थाको बुर्का फालेर निस्क, बन्दुकको प्रतिशोध भन्दा बाहिर निस्क। तिमीलाई रोक्ने छेक्ने सबै ढिस्काहरू हुन्, तिमीलाई रोक्ने छेक्ने सबै ढिस्काहरू हुन्। तिम्रो लोग्नेको समाधिमाथि अट्टाहास हाँस्नेहरूसँग तिमीले यो सिङ्गो धरती जित्नै पर्छ फुलमाया, तिमीले यो सिङ्गो धरती जित्नै पर्छ। धन्यवाद। धन्यवाद। यहाँहरूले चाहिँ नि मलाई समय सकियो भन्ने सङ्केत उताबाट दिनुभएको छ। यहाँहरूले धेरै ध्यान दिएर मेरो कविता सुनिदिनु भयो।
धेरै धेरै धन्यवाद। यहाँहरूले मेरो इमेलबाट अथवा फेसबुकबाट पनि अब प्रतिक्रिया दिन सक्नुहुन्छ अथवा मेरो फेसबुक वालमा पनि यहाँहरूले सबैले एकदम खुल्ला रूपमा तपाईँहरूलाई जे जस्तो लाग्यो प्रतिक्रिया दिन सक्नुहुनेछ। धन्यवाद।